सम्पूर्ण जति पनि टाढा नजिकबाट तपाईँहरू जोडिनु भएको छ। अनि यो चाहिँ जब बाइबलमा जान्छौँ भने हामी चाहिँ जहिले पनि विश्वासी जीवनको एउटा हिँडाइ, जियाइ, उठाइ, बसाइ अनि हाम्रो सोच, हाम्रो विचार, हरेक कुराहरू होइन। धेरै पटक मानिसहरूले प्रश्न गर्ने गर्छन् कि बाइबलमा सबै कुराहरू छन् त? वास्तवमै सबै कुरा छ बाइबलमा होइन। जति पनि आज आएका मान्छेले भन्छ नि आज मोडर्न टेक्नोलोजीहरू त बाइबलमा छैन त, र पनि किन आए होइन। अनि यो चाहिँ मैले सोच्दै थिएँ, त्यहाँ चाहिँ बाइबलले रोमी 1 अध्यायमा भन्छ, त्यहाँ चाहिँ मानिसहरू चाहिँ आफैमा चाहिँ बुद्धिमान जब उनीहरूले ठान्दै जान्छन् भने अनि त्यहाँ चाहिँ व्यर्थताका कुराहरू, कुविचारहरू होइन, यो संसारका कुराहरूमा चाहिँ मानिसहरू डुब्दै गएको हामी पाउँछौँ। अनि विशेष गरी हामी चाहिँ कस्तो समयमा छौँ त भन्दाखेरि यस्तो एउटा समय छ जुन टेक्नोलोजीको समय, त्यसपछि विभिन्न वातावरण अनि संसार अनि शैतानको छुट्टै आफ्नै प्रभाव छ अनि हाम्रै सोचहरूको आफ्नै प्रभावहरू छन्। तर साँच्चीकै हामीसँग चाहिँ बाइबलको वचनको, परमेश्वरको सत्यताको, परमेश्वरको विचारको, परमेश्वरको अनुग्रहको, परमेश्वरको क्रुसको सन्देशले हामीलाई कतिको असर पारेको छ त? यदि हामीलाई त्यसले असर पारेको छैन भने चाहिँ हामी खतरामा छौँ होइन। त्यही कुराहरूलाई हामीले थाहा पाउन जरुरी छ। एउटा विश्वासी भएको कारणले चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनले असर पार्न जरुरी छ। होइन, डाक्टरले कुनै दबाई दियो, त्यो दबाईले चाहिँ तपाईँ र मलाई हाम्रो रोग नै निको पारेन अथवा हामीलाई सन्चै गरेन भने त्यो काम लाग्ने हुँदैन। त्यसरी नै परमेश्वरले राखिदिनु भएको यो उहाँको वचन बाइबलबाट, परमेश्वरको वचन र परमेश्वरको सोचबाट मलाई असर पर्दैन भने चाहिँ वास्तवमै त्यो मैले चाहिँ त्यसमा चाहिँ के हो त अध्ययन गर्न जरुरी छ होइन। त्यसमा चाहिँ मैले मनन गर्न जरुरी छ। अनि हामी रोमी 1 अध्यायबाट नै जानेछौँ। अनि रोमी 1 अध्यायको मैले 14 देखि पढिदिनेछु। पावलको चाहिँ एउटा उनले आफ्नो बोलावटलाई थाहा पाउँछन्, अनि आफ्नो उद्देश्यलाई थाहा पाउँछन् र आफ्नो गन्तव्यलाई पनि उनले थाहा पाउँछन्। अनि यो व्यक्तिले चाहिँ के हुन्छ भन्दाखेरि उनले आफ्नो बोलावट के हो भन्ने कुरा स्पष्ट हुन्छन्। अनि हामी संसारबाट अलग पारिएका छौँ होइन। हामी जहिले पनि पवित्र जाति भनेर भन्छौँ नि, परमेश्वरको छोराछोरी भन्छौँ नि। तपाईँ र म पवित्र जाति हौँ, किन हौँ त भन्दाखेरि परमेश्वरले अलग पार्नु भएको छ, तपाईँ र मलाई छुट्याउनु भएको छ। यो संसारभन्दा फरक, यो संसारको सोचभन्दा फरक, यो संसारको जति पनि यो संसारले एक किसिमले एउटा फ्रेमवर्क बनाएको छ नि त होइन। संसारले एउटा प्रेजेन्ट के गरेको छ त भन्दाखेरि मानिस चाहिँ केही पनि होइन, तर त्योभन्दा अलग होइन, परमेश्वरले तपाईँ र मलाई छुट्टै व्यक्ति बनाउनु भएको छ। अनि पावलको चाहिँ एउटा आफ्नो बोलावटमा उनी निश्चित छन्, अनि त्यसपछि उनको उद्देश्यमा पनि निश्चित छन् होइन। उनको बोलावटको होइन त्यहाँ चाहिँ उद्देश्य छ, अनि त्यो उद्देश्यमा पनि उनी निश्चित छन् र त्यसपछि गएर चाहिँ उनको गन्तव्यको विषयमा पनि, गन्तव्य चाहिँ अनन्तता, उनको गन्तव्य चाहिँ रोमको जेल होइन, उनको गन्तव्य चाहिँ रोमीहरूको विभिन्न स्थानहरू होइन, उनको गन्तव्य चाहिँ फिलिपी र गलाती र विभिन्न होइन त्यो ठाउँहरू मात्रै, एउटा जोग्राफिकल एउटा स्टेसनहरू मात्रै थिएन। तर के हो त उनको गन्तव्य चाहिँ यो थियो कि अनन्त होइन, अनन्त जुन स्वर्ग, परमेश्वरसँग, परमेश्वरले निर्माण गर्नुभएको सहर। अनि त्यही व्यक्तिले चाहिँ रोमी 1 अध्यायमा के भन्छन् त भन्दाखेरि यसरी भन्छन्, 14 देखि हामी 17 सम्म पढ्नेछौँ। म ग्रिकहरू र अन्य भाषीहरू दुवैको र बुद्धिमान र निर्बुद्धिहरू दुवैको ऋणी छु। उनले भन्न खोजेको के हो होइन, उनले भन्दैछन् ग्रिक होइन, त्यो समयमा ग्रिकहरू चाहिँ अत्यन्तै, अहिले पनि हामी ग्रिक व्यक्तिहरूलाई, ग्रिसका व्यक्तिहरूलाई हामी भेट्छौँ भने चाहिँ उनीहरूसँग तर्क गर्न हामी सक्दैनौँ होइन। तर्क ज्ञानको कुराहरू त यति उनीहरूले हासिल गर्ने चेष्टा गर्थे कि होइन, ग्रिक जतिको होइन दार्शनिकहरूदेखि लिएर तपाईँले इतिहासलाई पल्टाउनुहुन्छ भने त्यति पावरफुल देशहरूमा गनिन्थ्यो। अनि ग्रिक र अन्य भाषी, अन्य भाषी भन्नुको अर्थ के हो, जो चाहिँ होइन विश्वास गरेका छैनन् अथवा जो चाहिँ यहुदीभन्दा बाहिरको व्यक्तिहरूलाई चाहिँ बाइबलले भन्छ अन्य भाषी। अनि यहाँ चाहिँ के भनेको छ, बुद्धिमान र निर्बुद्धिहरू दुवैको होइन। ग्रिकहरू चाहिँ अत्यन्तै बुद्धिमान थिए होइन, उनीहरूको बुद्धिका कुराहरू, तर्कका कुराहरू गर्ने हो भने चाहिँ उनीहरूलाई कसैले पनि भ्याउँदैन थिए। अनि निर्बुद्धिहरू, जो निर्बुद्धिहरूको ग्रिकहरूले चाहिँ अथवा त्यहाँ चाहिँ यहुदीभन्दा जति पनि अरू मानिसहरू थिए त्यहाँ चाहिँ जहिले पनि मानिसहरूको सोच चाहिँ के थियो त भन्दाखेरि सदुकी फरिसी शास्त्रीहरूको सोचहरू चाहिँ के थियो त होइन, यी मानिसहरू चाहिँ होइन यिनीहरूमा अध्ययन पनि छैन, यिनीहरूसँग ईश्वरको ज्ञान पनि छैन आदि इत्यादि कुराहरूको कारणले यिनीहरूसँग बुद्धि नै छैन। अनि पावलले चाहिँ यो समग्रमा यो सबै समूहलाई चाहिँ के मेटाउँदैछन् त, के भन्दैछन् त भन्दाखेरि दुवैको निम्ति म ऋणी छु। वा अब त्योभन्दा माथि गएर होइन तपाईँ र हामी पनि ऋणी छौँ होइन, के को निम्ति ऋणी छौँ त होइन? साँच्चीकै हामी के सबैबाट पैसा लिएका छौँ, अथवा सबैको हामी केहीले खाइदिएका छौँ, अथवा कसैको हामीले होइन के गर्नु नै पर्ने हामी छ त? अथवा हामीलाई लाग्छ नि त ए व्यक्तिलाई यो कति सुनाउनु सुनाउनु कति भन्नु चर्चको विषयमा, बाइबलको विषयमा, मुक्तिको विषयमा वाक्क लागिसक्यो होइन। होइन पावलले के भन्दैछन् त भन्दाखेरि म ऋणी छु होइन, म यस्तो कुराको ऋणी छु कि जुन चाहिँ त्यो बुद्धिभन्दा माथि होइन, त्यो तर्कभन्दा माथि, त्यो उनीहरूको निर्बुद्धिभन्दा पनि माथि होइन, अनि त्यहाँ मानिसहरूको जिआईभन्दा पनि माथिबाट चाहिँ म ऋणी छु, ऋणी छु। ऋणी भन्नुको अर्थ चाहिँ कि मसँग केही एउटा जिम्मेवार छ, म जिम्मेवार व्यक्ति छु होइन, म मेरो बोलावट छ, मेरो उद्देश्य छ होइन, विश्वासीको एउटा उद्देश्य छ। तपाईँ र म यो संसारमा जिउनुको एउटा उद्देश्य छ, चाहे हामी एक दिन जिउँ, चाहे हामी एक घन्टा जिउँ, चाहे हामी 100 वर्ष जिउँ, हामीसँग चाहिँ उद्देश्य छ। त्यो उद्देश्य चाहिँ अब पावलले के भन्छन् त होइन, उनी बोलावट उनलाई थाहा छ र त्यसपछि उनको उद्देश्यमा उनले के भन्छन् त, यसकारण सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म तयार छु। होइन, उनले भन्छन् अब त्यहाँ ग्रिकहरू, अन्य भाषीहरू, अनि त्यसपछि रोममा पनि पावलको भिजन, पावलको उद्देश्य कत्रो थियो होइन, सोच्नुहोस्। आज कतिपटक हामी चाहिँ हाम्रो घर वरिपरि भएका कुराहरूलाई पनि, व्यक्तिहरूलाई पनि हामी कति भन्नु भन्ने हुन्छ होइन, तर पावलले प्रत्येक व्यक्तिलाई होइन, पावलको इतिहासलाई तपाईँहरू मैले पल्टाउँछौँ भने उनी राम्रो बोल्न सक्ने व्यक्ति थिएन, उनको बोलीहरू स्पष्ट हुँदैन थिए, उनको आँखाको समस्या थियो। हामी दोस्रो कोरिन्थी 12 अध्यायमा जान्छौँ भने उनको अर्को समस्या, हामी काँडाको समस्या देख्छौँ। र पनि त्यो व्यक्तिले भन्दैछन् होइन, ग्रिकहरू, अन्य भाषीहरू, निर्बुद्धि र बुद्धिमानहरू र रोमीहरू सबैलाई चाहिँ म सुसमाचार प्रचार गर्न चाहन्छु, अरू केही नभएर सुसमाचार प्रचार। अनि एकजना व्यक्तिले भनेका छन् यो संसारमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण मिसन भनेको चाहिँ प्राणलाई जित्नु हो भनेर उनले चाहिँ व्याख्या गरेका छन् होइन, जसको कारण चाहिँ के हो त वास्तवमै त्यही हो, एउटै हो होइन। अनि एउटा प्राणको मूल्य कति हुन्छ होइन, एउटा प्राणको मूल्य कति हुन्छ, अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। अनि ती व्यक्तिले के भनेका छन् त भन्दाखेरि यी व्यक्ति भन्ने चाहिँ जोन आर राइसले भनेका छन् होइन, उनले भन्छन् कि प्राण जित्ने काम संसारको सबैभन्दा महान कार्य हो भनेर भन्छन् होइन। अनि यी व्यक्ति मिसनरी हुन् र उनले चाहिँ अत्यन्तै प्रख्यात ढङ्गले यी कुराहरू प्रस्तुत गरेका छन्। प्राण जित्नु होइन, पावललाई थाहा थियो म बोलाइएको मात्रै छुइनँ, म अलग पारिएको मात्रै होइन, म मुक्ति पाएको व्यक्ति मात्रै होइन, तर म त्यहाँ प्राण जित्नको निम्ति पनि छु। त्यसको मतलब के हो, अब मैले गएर सबै कुराहरू होइन मैले नै मुक्ति दिने हो त होइन, वास्तवमा हामीले परमेश्वरलाई देखाइदिने हो, क्रुसलाई देखाइदिने हो, परमेश्वरको प्रेमलाई देखाइदिने हो होइन, परमेश्वरको अनुग्रहलाई देखाइदिने हो, परमेश्वरले गर्नुभएको कार्यलाई देखाइदिने हो। हामी कार्य गर्न सक्दैनौँ, हामी मुक्ति दिन सक्दैनौँ, हामीसँग त्यो क्षमता छैन। त्यसको मतलब यो होइन कि मसँग क्षमता नै छैन भन्दैमा मैले सुसमाचारै गर्न छोड्नु होइन। हामी कसरी जिइरहेका छौँ होइन, संसारको गतिविधि, संसारको नियम, संसारका डरमा होइन, त्रासमा, कमी कमजोरीमा होइन, गल्ती र पाप र विभिन्न कुराहरूमा हामी जिउँछौँ, तर सुसमाचारद्वारा चाहिँ हामी जिइरहेका छैनौँ कि कतै होइन। हामीले परमेश्वरसँग होइन बातचित गर्न जरुरी छ, हामी आफैलाई सोध्न जरुरी छ होइन। कतिपटक हामी आफैलाई सिद्ध बनाउने कुरामा हामी व्यस्त हुन्छौँ नि, वास्तवमा हामी आफैले सिद्ध बनाउन सक्दैनौँ होइन। यदि हामी लागि पर्छौँ भने अनि त्यो चाहिँ हामी सबैभन्दा दुखित क्रिस्चियनहरू हो। तर बाइबलले चाहिँ के भन्छ, सिद्ध बनाउनु हुने माथि चाहिँ हामी भरोसा गर्छौँ, सिद्ध बनाउनु हुने माथि चाहिँ हामी हेर्छौँ, सिद्ध बनाउनु हुनेलाई चाहिँ हामी पछ्याउँछौँ। अनि जब त्यहाँ चाहिँ पछ्याउँछौँ भने अब हामी के हो, बिना सुसमाचार चाहिँ हामी जिउन सक्दैनौँ। अनि पावलले त्यही कुरालाई थाहा पाउँछन्। हाम्रो उद्देश्य छ प्रिय मित्र पावलले जसरी आफ्नो उद्देश्यलाई थाहा पाएका छन्। हामी उद्देश्य बिनाको होइन, मिसन र भिजन बिनाको मानिसहरू चाहिँ के हो, हितोपदेशले भन्छ नि, त्यहाँ चाहिँ के हो त, मानिसहरू भाँडिन्छन्, मर्छन्, नाश हुन्छन्। यसकारण पावलले भन्छन्, यसकारण सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म तयार छु, तयार छु होइन। म सायद आएर गर्नेछु अथवा म गर्छु होला, होइन, म तयार छु मिसनको निम्ति, होइन, म सुसमाचारको निम्ति तयार छु, होइन, म सङ्गतिको निम्ति तयार छु, होइन, म मेरो बोलावटमा तयार छु, होइन, परमेश्वरले मलाई जहाँ राख्नुभएको छ म त्यहाँ तयार छु, होइन, खट्नको निम्ति, चाहे जोसुकै खटोस् नखटोस्, जोसुकैले सुसमाचार गरोस् नगरोस्, जोसुकै चर्च आओस् नआओस्, तर म तयार छु, होइन, म तयार छु। कसैले बाइबल पढोस् नपढोस्, तर म तयार छु, होइन, म सही शिक्षा सिक्नको निम्ति म तयार छु, होइन। कतिपटक हामी गलत शिक्षा र हामीलाई मनपर्ने शिक्षा सिक्नको निम्ति चाहिँ हामी अगाडि बढ्छौँ, तर वास्तवमा बाइबलको सत्यतालाई सिक्नको निम्ति चाहिँ के हो त, हामी तयारी हुँदैन। अनि त्यो चाहिँ दुःख लाग्दो कुरा होइन, दुःख लाग्दो कुरा। हामी तयार हुन्छौँ, होइन। पावलले भन्नुहुन्छ म तयार छु, होइन, तिमोथी, तितस, तुखिकस जति पनि तिमीहरू तयार हौ नहौ, बार्नाबास तिमी तयार हौ नहौ, तर म तयार छु, होइन, म तयार छु। अनि यो चाहिँ व्यक्तिगत रूपमा, अनि यो चाहिँ हाम्रो माइन्डसेट, हामी हाम्रो मनलाई कहाँ चाहिँ लगानी गर्छौँ, होइन। अनि 16 पदले भन्छन्, किनभने म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ। अब उनलाई थाहा छ, होइन, जब तपाईँ र मलाई वास्तवमै हाम्रो बोलावट, हाम्रो उद्देश्य, हाम्रो गन्तव्यलाई थाहा हुन्छ भने तपाईँ र म सुसमाचारसँग लजाउँदैनौँ। धेरै पटक मानिसहरूले भन्छन्, या मलाई मनै पर्दैन यो मान्छे, तपाईँ र मलाई मनै पर्दैन, होइन। यदि परमेश्वरले त्यसो भन्नुभएको भए त परमेश्वरले तपाईँलाई मनै नपर्नु पर्ने, परमेश्वर त आउनै हुँदैन थियो यो संसारमा, होइन। परमेश्वरले तपाईँ र मलाई क्रुसमा गएर तपाईँ र मेरो सट्टामा बलिदान हुनै हुँदैन थियो, किनभने त्यो हामीलाई मन नपर्ने मान्छेभन्दा तपाईँ र म खराब थियौँ, 100 गुणा, 1000 गुणा, करोडौँ गुणा, होइन। सबैभन्दा खराब व्यक्ति त म हो यो संसारमा। मेरो निम्ति परमेश्वर आउनुभयो, मेरो निम्ति आफ्नो एकलौते पुत्रलाई यस ठाउँमा पठाउनु भयो भने अब म, होइन, मलाई थाहा छ मेरो बोलाउ, मलाई थाहा छ मेरो गन्तव्य, होइन। सुसमाचार यही संसारमा मात्रै हो प्रिय मित्र, हामी स्वर्गमा गएपछि सुसमाचारको आवश्यक पर्दैन, होइन। सुसमाचार चाहिँ यही संसारमा मात्रै हो तपाईँ र मैले बताउने, स्वर्गमा तपाईँ र मलाई मौका छैन, मौका चाहिँ अहिले नै हो। अनि पावलले भन्छन् म लजाउँदिनँ यो कुराहरूबाट, होइन। लाज भनेको चाहिँ त्यो समयमा के थियो त भन्दाखेरि कुनै पनि व्यक्ति काठमा झुन्डिन्छ भने कुनै पनि व्यक्ति चाहिँ अपराधी व्यक्तिलाई मात्रै काठमा झुन्ड्याइने गर्छ। अनि त्यो अपराधी व्यक्तिको निम्ति चाहिँ के हो त, प्रचार गर्छ, होइन। येशू ख्रीष्ट चाहिँ अपराधीको रूपमा चाहिँ झुन्डिनु भएको थियो, तर वास्तविकता के हो, येशू ख्रीष्ट अपराधीहरूको निम्ति चाहिँ झुन्डिनु भएको थियो, होइन। काठमा उहाँ क्रुसीकरण हुनुभएको थियो। अनि यो कुरालाई चाहिँ मानिसहरूले बुझिरहेका थिए। अनि पावलले मात्रै यो कुरा स्पष्ट हुन्छन् कि अनि आज संसारले पनि येशू ख्रीष्ट चाहिँ अपराधी रूपमा हेर्छ र आफूलाई चाहिँ सज्जनको रूपमा हेर्दछ। तर के हुन्छ होला यदि त्यसलाई उल्ट्यायौँ भने, होइन? सुसमाचारले चाहिँ वास्तवमा त्यसलाई उल्ट्याउँछ। यो संसारले चाहिँ येशू ख्रीष्टलाई कुनै धर्मगुरुहरूको स्थानलाई दिँदछ, होइन। येशू ख्रीष्टले धर्मगुरुहरूको स्थान लिनु भएन। धर्मगुरुको स्थान लिनुभएको भए तपाईँ र मैले विश्वास गर्नु नै बेकार थियो। तपाईँ र मेरो स्थानलाई लिनुभयो, स्थान चाहिँ के हो त, तपाईँ र मैले लिन नसक्ने थियो। आज यो संसारको गुरुहरू र धर्मगुरुहरूले त्यही असल र असल कार्यहरूकै स्थानलाई लिँदछन्, तर त्यहाँ चाहिँ सत्यता, अनन्त, स्वर्गीय, पवित्रको स्थान कसैले पनि लिन सकेनन्, मात्रै येशू ख्रीष्टले लिनुभयो। अनि त्यसको निम्ति चाहिँ पावलले भन्दैछन् म लजाउँदिनँ, किनकि विश्वास गर्ने हरेकका लागि यो चाहिँ के हो, पहिले यहुदी र ग्रिकहरूको लागि। अघि नै मैले भन्दैछु, त्यहाँ ग्रिकहरू ज्ञानको खोजी गर्दथे, यहुदीहरूले चाहिँ चमत्कारको खोजी गर्दथे, जहिले पनि चिन्हको खोजी गर्दथे, अनि त्यहाँ चाहिँ रोमीहरूले चाहिँ जहिले पनि शक्तिको खोजी गर्दथे। अनि यी तिनैवटा शक्तिहरूको सामुन्ने चाहिँ येशू ख्रीष्ट कमजोर भएर चाहिँ के हो त, स्वर्गीय आफ्नो शक्तिलाई प्रकट गर्नुभयो। त्यो चाहिँ क्रुसको शक्ति हो, त्यो चाहिँ सुसमाचारको शक्ति हो। अनि यहाँ आज संसार पनि त्यसरी नै, होइन, यहाँ चाहिँ प्रविधिहरू त्यसरी नै शक्तिमा आउँदैछन्, राजनीतिहरू त्यसरी नै शक्तिमा आउँदैछन्, विभिन्न आणविक बमहरू र विभिन्न प्रविधिहरू शक्तिमा आउँदैछन्, विज्ञान शक्तिमा आउँदैछ, प्राकृतिक कुराहरू शक्तिमा आउँदैछन्। तर याद गर्नुहोस्, क्रुसको सन्देशको शक्ति बाहेक त्यहाँ कुनै पनि यस्तो शक्ति छैन कि जुन मानिसको हृदयलाई परिवर्तन गर्छ, जुन मानिसलाई मुक्ति दिन्छ। अनि म सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि, अब हामीलाई हाम्रो बोलावट थाहा हुन्छ, हामीलाई हाम्रो उद्देश्य थाहा हुन्छ, हामीलाई हाम्रो गन्तव्य थाहा हुन्छ भने अब हामी केद्वारा जिउन थाल्छौँ, होइन, हामी केद्वारा जिउन थाल्छौँ? अब पावलले चाहिँ निष्कर्षमा उनले 17 पदमा भन्छन्, किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ धर्मी जन विश्वासद्वारा जिउनेछ। धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ प्रिय मित्र। गलाती 3:11 पनि त्यही नै भन्छ, हिब्रू 10:38 पनि त्यही भन्छ, र हबक्कुक 2:4 पनि त्यही नै भन्छ कि धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। अब विश्वास चाहिँ के हो त? विश्वास चाहिँ यो होइन कि मेरो मनमा आएका कुराहरू र मेरो सोचमा आएका कुराहरू होस् भनेर त्यो विश्वास गरेको कारणले भयो पनि रे कुनै समयमा गएर, त्यो विश्वास होइन। तर विश्वास चाहिँ यो हो जुन क्रुसबाट आउनु पर्दछ, बाइबल वचनबाट आउनु पर्दछ, परमेश्वरबाट आउनु पर्दछ। त्यही भयो। त्यसै कारणले हामी हाम्रो सोचमा हामी जिउँदैनौँ, हामी विश्वासमा जिउँछौँ, होइन, विश्वासमा जिउँछौँ। म मेरो विश्वासमा जिउँदिनँ, म परमेश्वरको विश्वासमा म जिउँछु, होइन। म मेरो सामर्थ्यमा म जिउँदिनँ, तर म परमेश्वरको सामर्थ्यमा जिउन तयार छु। पावलले भन्छ नि, म तयार छु, म प्रचारको निम्ति तयार छु, म जिउन पनि तयार छु, होइन। म बाइबलबाट जिउन तयार छु, म परमेश्वरको वचनबाट जिउन तयार छु, म मण्डली जीवनबाट जिउन तयार छु, म प्रार्थनाको जीवनद्वारा जिउन तयार छु, म सुसमाचारीय जीवनद्वारा म जिउन तयार छु, म मिसनको कार्यद्वारा म जिउन तयार छु, होइन। मेरो व्यवहारिक कुराहरू, मेरो पारिवारिक कुराहरू, मेरो सामाजिक कुराहरू, मेरो राजनीतिक कुराहरूबाट होइन, म परमेश्वरको सत्यताबाट म जिउन तयार छु, म विश्वासद्वारा जिउन तयार छु। होइन, तपाईँ र म जब विश्वासद्वारा जिउन तयार छ भने वास्तवमै होइन तपाईँलाई कसैले पनि रोक्न सक्दैन, होइन। त्यहाँ शैतान शक्ति, त्यहाँ चाहिँ संसार, तपाईँको शरीर, अनि हामी शरीरद्वारा जिउँछौँ कहिलेकाहीँ, अनि शरीरका अभिलाषाहरू हामीबाट जिउँछौँ, हाम्रो सोच र विचारहरूबाट हामी जिउँछौँ। कतिपटक हामीसँग सीमित सोचहरूबाट हामी जिउन थाल्छौँ। म त यति गर्छु, यो सोच यो अनुसार भएन भने त म विश्वासी जीवन जिउँदिनँ, होइन। त्यहाँ चाहिँ हामी विश्वासबाट जिउँछौँ, होइन, परमेश्वरमाथि भरोसाको जीवन जिउँछौँ, होइन। अनि जब हामी यो कुरालाई बुझ्दछौँ भने हामी के हो त, दैनिकी रूपमा हामी विश्वासमा जिउन थाल्छौँ, होइन। दैनिकी रूपमा हामी शङ्कामा, धेरै पटक तपाईँ र म शङ्कामा जिउँछौँ, धेरै पटक तपाईँ र म डरमा जिउँछौँ, धेरै पटक तपाईँ र म आलोचनामा जिउँछौँ, धेरै पटक तपाईँ र म केमा जिउँछौँ, तपाईँ र म चाहिँ के हो त, असुरक्षितपनामा, होइन, इन्सेक्युरिटी भन्छ, असुरक्षितपनामा हामी जिउँछौँ। कतिपटक हामी यो कुरामा जिउँछौँ कि म मुक्ति पाएको छु कि छैन भनेर हामी जिउँछौँ, अनि डरलाग्दो कुरा हो, होइन। तपाईँ र मैले येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै मुक्ति पाएको व्यक्ति हो, होइन। त्यसमा अब दुई मत छैन। अब त्यसमा त्यो मुक्तिलाई परमेश्वरले फिर्ता लिनुहुन्न। तपाईँ र मलाई लाग्छ कि मैले त यो गरेँ त्यो गरेँ, हाम्रो कमजोरी र पापहरूद्वारा हामी जिउन थाल्छौँ। तर परमेश्वरले भन्नुहुन्छ विश्वासी चाहिँ विश्वासद्वारा जिउँछ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। धर्मी जनको होइन, हामीले काम गरेर, हामीले असल कार्यहरू गरेर, धेरै आराधना गरेर, धेरै बाइबल पढेर, धेरै प्रार्थना गरेर, धेरै चर्च गरेर तपाईँ र म धर्मी बनेको हो होइन। तपाईँ र म त धर्मी ठहरिसकेका छौँ, धर्मी घोषणा गरिसकेका छौँ। त्यसै कारणले पो हामी चर्च जान्छौँ, त्यसै कारणले हामी सङ्गति गर्छौँ, त्यसै कारणले प्रार्थना गर्छौँ। हामी प्रार्थना गरेको कारणले धर्मी ठहरिएका होइन प्रिय मित्र, हामी धर्मी ठहरिसकेका छौँ, त्यसै कारणले हामी प्रार्थना गर्छौँ, त्यसै कारणले हामी जिउनलाई होइन परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ बारम्बार तपाईँ र मलाई के गर्दछ, हामीलाई ख्रीष्टतर्फ डोर्याउने काम गर्दछ। त्यस कारणले हामी विश्वासद्वारा जिउनको निम्ति तयार हौँ, होइन, हामी अविश्वासमा जिउनको निम्ति तयारी नहौँ। मलाई त यस्तो लाग्छ, यो मान्छेले त यस्तो भनेको थियो, त्योतर्फ नलागौँ। बाइबलले के भन्छ, बाइबललाई पल्टाउँ, बाइबललाई पल्टाउँ, होइन, बाइबलको वचनलाई घोटौँ, बाइबलको वचनलाई मनन गरौँ, बाइबलको वचनमा तयारी हौँ, बाइबलको वचनलाई सुन्नको निम्ति, सत्यता सुन्नको निम्तिबाट तपाईँ वञ्चित नहुनुहोस्, तयारी हुनुहोस्, होइन, जिउनुहोस्, तपाईँ तयारी हुनुहोस् र जिउनुहोस्, होइन। यदि तपाईँ तयारी हुनुहुन्न भने के हो त, तपाईँ र मेरो माइन्ड चाहिँ के हो, केही न केहीले भरिन्छ। त्यहाँ सत्यताले तपाईँ र म भरिने हो भने अवश्य पनि त्यहाँ चाहिँ खराब कुराले भरिनको निम्ति तयार छ, होइन। समय, परिस्थिति, त्यहाँ सबै कुराहरू छन्, होइन, त्यहाँ चाहिँ तयारी छ। तर तपाईँ र म के कुरामा तयार हुने? पावलले भन्दैछ म सुसमाचारको निम्ति लजाउँदिनँ, म तयार छु तिमीहरूकोमा आउनको निम्ति। धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। पावल, सुसमाचार चाहिँ शक्ति हो। तपाईँ र मैले के शक्ति बनाएका छौँ आज? हाम्रो राजनीतिक पाटोलाई शक्ति बनाएका छौँ, धन सम्पत्तिलाई, तपाईँ र मेरो शिक्षालाई, तपाईँ र मेरो के हुनसक्छ, होइन, बललाई, तागतलाई, हामीले पाएका ज्ञानहरूलाई, होइन, समाजमा भएका हाम्रो इमेजहरूलाई, हाम्रो पृष्ठभूमिलाई, होइन, तपाईँ र मसँग के के छन्, होइन, तपाईँ र मसँग भएका खुबीहरू र ती ट्यालेन्टहरूलाई तपाईँ र म त्योद्वारा हामी जिउन थाल्छौँ नि, होइन? त्योद्वारा हामी, होइन, त्यसलाई हामी सामर्थ्य बनाउँछौँ नि, त्यसलाई हामी शक्ति बनाउँछौँ नि, त्यसलाई हामी आधार बनाउँछौँ नि। तर के हुन्छ होला परमेश्वरको वचनलाई हामी आधार बनायौँ भने? के हुन्छ होला सुसमाचारलाई आधार बनायो भने? के हुन्छ होला क्रुसलाई आधार बनायो भने? निश्चय नै यो संसारले घृणा गर्छ, तर त्यसको इनाम पनि छ। हामीलाई थाहा छ, होइन, यो संसारले घृणा गर्नेछ, तर यो संसार हामी थाहा छ यो संसारको पनि अन्त कसरी हुन्छ भनेर, होइन? हामीलाई यो पनि थाहा छ यो संसारको अन्त कसरी हुन्छ भनेर। आज चन्द्रमामा जाने र मङ्गल ग्रहमा जाने मानिसहरूलाई थाहा छैन यो संसारको अन्त कसरी हुन्छ भनेर, तर वास्तवमै हामी विश्वासीलाई हामीलाई थाहा छ यो संसारको अन्त कस्तो हुन्छ भनेर। त्यसै कारणले हामी विश्वासद्वारा जिउँछौँ, हामी अविश्वासद्वारा होइन, हामी असुरक्षितपनामा होइन, तर सुरक्षितपनामा जिउँछौँ र सिद्धिएको कार्य र क्रुसको सन्देशद्वारा जिउँछौँ, किनभने यही नै हो हाम्रो शक्ति, यही नै हो हाम्रो सामर्थ्य, यही नै हो हाम्रो जिउने आधार, यही नै हो, होइन? यी सबै कुराहरू परमेश्वरलाई धन्यवाद भएको होस् र यो समयको निम्ति हुन्छ। यहाँहरू सबैजनालाई जयमसीह।